Welcome to my YouTube channel Laure Jindagi. Laure Jindagi.
लोकसेवा तयारी हो। ल, लोकसेवा तयारी गरिरहेको हाम्रो एकजना बुनु चाहिँ लजाएर मुख छोप्नु भएको। ल, भक्का मनपर्छ? भक्का खानुभयो?
हजुर।
कतिवटा खानुभयो?
दुईटा।
दुईटाले खाजा भयो?
भयो।
तपाईँलाई कतिको मनपर्छ भक्का चाहिँ?
धेरै नै मनपर्छ।
अहिले कहाँ जानुभएको?
अहिले अब घर जान आँटेको।
अनि कहाँबाट आउनुभयो अहिले? ल भन्नुहोस्। यहाँ भक्का भएको ठाउँमा भेटेँ, मलाई पनि मन पऱ्यो होइन। भक्का मन पऱ्यो भनेको है तपाईँलाई होइन, बोल्नु अलिक आउँदैन होइन। अनि अहिले क्याम्पस गएर आउनुभएको?
हाम्रो फोटो त कहाँ कहाँ जान्छ आमै।
हाम्रो आन्टीले बनाउनुहुन्छ यस्तो दामी दामी। हजुरको नाम भन्नुहोस् त आन्टी।
मेरो नाम गुनो राजवंशी।
हजुर, हजुरको शुभ नाम?
मिठो छ। मेरो नाम पवन मैनाली।
हजुर, घर चाहिँ?
मेरो घर चन्द्रगढी। मनपर्छ, नियमित खाजाको रूपमै भएको छ अहिले जाडो महिनामा।
यो बिग्रिन्छ बिग्रिँदैन?
अर्डर गऱ्यो भने यो हप्ता दिनसम्म बिग्रिनेवाला छैन यो दुईटा दुईटा निकाल्ने, मोमोको भाँडामा तताउने, अनि चियासँग खाने नास्ता।
हजुर। ए, चियासँग पनि मिल्दो रहेछ है।
चियासँग सब्जीसँग। सुरुमा पानीमा भिजाउने चामल, पखाल्ने पखाल्ने दुई तिनचोटि, अनि पखालेर अनि भिजाइदिने 1-1.5 घन्टा, अनि फेरि तारिदिने, अनि पिसाएर ल्याउने, पानीमा मुसेर, अनि यो चाल्नीमा चालेर अनि फेरि ल्याउने।
हजुर। हजुर। ए,
पहिले त ढिकीमा कुटेको बाबु, छोट्यो भने बाबुलाई अहिले म
कुट्नु न। ल, यो टर्न हजुरलाई, म हजुरको मात्रै भिडियो हुन्छ। ल, हजुरको अनि उहाँहरू।
देखाउनु पर्यो।
ल, हजुरको शुभ नाम भन्नुहोस् त आन्टी।
मेरो नाम
हजुर।
बुदन राजवंशी हो मेरो नाम।
बुधन राजवंशी। यो राजवंशी परिवार के भन्छ जातहरूले विशेष गरेर चाहिँ बनाउने हो यो?
बनाउने हो।
हो, कहाँ हजुरको घर?
हामी यहाँ घर त हाम्रै उत्तर गङ्गामा।
ए, सबैको बडेमा र फुपू हजुर हो र?
हजुर, दादी।
दादी पनि? दादी भनेको के बज्यू? हजुर आमा?
दादी भनेपछि बाउ आमा, बाउको के आमाकोलाई नानी भन्छ, अनि बाउको पट्टिकोलाई चाहिँ दादी भन्छ।
ए, खाएपछि त दौडिनु मिल्दैन अरे।
ए मिलिहाल्छ, एउटा दुईटा, धेरै होइन।
हजुर हो र? होइन, खानु चाहिँ मन लागेको छ कि, तर दौडिनु निस्किएको, के गरौँ गरौँ भयो। ल के गरौँ ल भन्नुहोस्।
दौडिनु नि, एक्सर्साइज त गर्नु पर्यो।
खाएपछि त दौडिनु मिल्दैन नि त फेरि।
मिल्छ, एउटा खाने एउटा।
एउटा एउटा
मेरो तर्फबाट एक्सर्साइज हुँदैछ बाबा,
ए हो, हजुरको त एक्सर्साइज भइरहेछ नि त हो। ल हो,
मेरो घरमै एक्सर्साइज। तपाईँको घर चाहिँ कता?
मेरो घर उता लेटाङ हो।
ए लेटाङ।
हजुर।
मिठो भयो,
ल मिठो रहेछ त। हजुरको हातै मिठो हो कि के हो आन्टी? हो,
हातै दुख्यो।
हाम्रो फोटो त कहाँ कहाँ जान्छ आमै।
जान्छ नि हजुरको फोटो।
ल म चारालीमा पर्खिरहेको।
कति दिन देख्यो पनि मोबाइलमा।
अमेरिकाले पनि लग्यो खिचेर हजुरको यहाँबाट?
लग्यो त फोटो खिचेर लगेर अनि तास पठाइदियो, एक तास पनि काठमाडौँबाट पठाइदियो।
के भनेर खिच्यो अमेरिकाको कुहिरेले?
यस्तो दुःख, यस्तो गरिब मान्छे कस्तो काम गर्दैछ भनेर, यस्तो बाटोमा गरेर खान्छ गरिब दुखीहरू।
ए त्यसरी भक्का प्योर चामलबाट बनेको हाम्रो आन्टीले बनाउनुहुन्छ यस्तो दामी दामी। हजुरको नाम भन्नुहोस् त आन्टी।
मेरो नाम गुनो राजवंशी।
हजुर, गुनो राजवंशी होइन?
गुनो राजवंशी।
हजुरले कहिलेदेखि बनाउनु भएको अरे यो?
म त 41 सालदेखि बाबु।
त्यतिखेर पैसा कतिमा आउँथ्यो यो?
यो 4 रुपियाँ किलो चामल थियो, 8 आना गोटा भक्का थियो।
8 आनामा बेच्नुभयो?
हजुर,
ए, उहाँले 8 आनामा। यो अहिले चाहिँ यो जाडो मौसमको लागि एकदमै बेस्ट फेमस परिकारको रूपमा पर्छ।
बेचेको।
विशेष गरेर यो चाहिँ पहिला पहिला राजवंशी परिवारमा आफ्ना पाहुनाहरूलाई चाहिँ सत्कार गर्नको लागि भक्का नभई हुँदैन थियो भनेर चाहिँ हाम्रो आन्टीले भन्दै हुनुहुन्छ। अहिले चाहिँ यो राजवंशी परिवारमा मात्र नभएर जुनसुकै समुदायका मान्छेहरूले जाडो मौसममा रुचाउने परिकारको रूपमा चाहिँ परिचित बन्दै आएको छ। ल, उहाँले पनि खाइराख्नु भएको छ। कस्तो छ यसको स्वाद?
यसको स्वाद एकदम मिठो छ।
मिठो छ?
अहिलेको जाडो मौसमको खाजाको रूपमा सम्पूर्ण सम्प्रदायले खाने गरेको पाइएको छ।
हजुर। हजुरको शुभ नाम?
मिठो छ। मेरो नाम पवन मैनाली।
हजुर, घर चाहिँ?
मेरो घर चन्द्रगढी।
हजुर।
म चाहिँ नेपालको एउटा सहकारी एनएमसी को चाहिँ उर्लाबारी सेवा केन्द्र प्रमुखमा कार्यरत छु।
ए हजुर। ए भनेपछि हजुरलाई पनि यो भक्का चाहिँ मनपर्छ?
भक्का मनपर्छ, नियमित खाजाको रूपमै भएको छ अहिले जाडो महिनामा।
ए यो भनेपछि स्वास्थ्यको दृष्टिकोणमा चाहिँ यो भक्कालाई कसरी हजुरले चाहिँ यसको परिभाषा गर्नुहुन्छ, यसलाई लिनुहुन्छ स्वास्थ्यको दृष्टिकोणले भक्कालाई चाहिँ?
अहिलेको अवस्थामा अब यो चामलबाट बनेको अर्ग्यानिक भएकोले गर्दा स्वास्थ्यमा एकदम लाभदायी छ।
हजुर।
यसले स्वास्थ्यमा केही असर गर्दैन र बिहानको रूपमा हामीले खाजा खाइरहँदाखेरि यसले स्वास्थ्यलाई पनि राम्रो गर्छ भन्ने मैले महसुस गरेको छु।
भक्का खान रुचाउने अथवा भक्काको पारखीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ यो भक्काको बारेमा हजुरले?
यो भकुवा भनेको हाम्रो पुरानो खाजा हो। अब राजवंशी सम्प्रदायले नै विगतदेखि बनाएर बेचिरहनु भएको छ र यो खाजा चाहिँ स्वास्थ्य हुन्छ, सबैजनाले आएर खानु भन्न रुचाउँछु।
ल, thank you. ल हेर्नुहोस् है, यो भक्कालाई चाहिँ सबैले मन पराउँछ, बच्चा केटाकेटीदेखि यङ सबैले। अब
बाबा अचार दिनु,
यो चाहिँ प्रायः जसो भक्कालाई चाहिँ अचारसँग खाने गरिन्छ, टमाटरको अचारसँग मिल्छ। ल अब
अब लुकाइदिन्छु बाबा ल।
ल ल ल हस्, लुकाइदिनुहोस्, ल उहाँले लुकाइदिनुहुन्छ। यो चाहिँ तातो तातो भयो भने मन पराउने हुन्छ, मनपर्छ सबैजनालाई।
किनभने बाहिर बस्यो भने त अलिक खानु गाह्रो गाह्रो मान्छ नि त।
हो, यो अर्डरमा चाहिँ हजुरले काठमाडौँ पनि पठाउनुहुन्छ नि?
पठाउँछु बाबा, अर्डर गऱ्यो भने यो हप्ता दिनसम्म बिग्रिनेवाला छैन भाइ।
यो बिग्रिन्छ बिग्रिँदैन?
यो दुईटा दुईटा निकाल्ने, मोमोको भाँडामा तताउने, अनि चियासँग खाने नास्ता।
हजुर। ए चियासँग पनि मिल्दो रहेछ है।
चियासँग सब्जीसँग मिल्छ।
कुन चामलको बनाउनुहुन्छ अरे
यो जुन चामलको पनि हुन्छ बाबा।
अहिले हजुरले बनाउनु भएको चाहिँ?
आउ मुस्लिम
आउमसीले भनेपछि यो दिनमा कति केजी चामलको चाहिँ यो पिठो बनाउनुहुन्छ?
15 किलो
15 किलो? 15 किलो सकिन्छ?
सकिन्छ।
यसमा के के मिसाउनुहुन्छ यो भक्का बनाउँदा?
केही छैन यसमा, पानीमा भिजाउने, सुरुमा पानीमा भिजाउने चामल पखाल्ने पखाल्ने 2-3 चोटि, अनि पखालेर अनि भिजाइदिने 1-1.5 घन्टा, अनि फेरि तारिदिने, अनि पिसाएर ल्याउने, पानीमा मुसेर अनि यो चाल्नीमा चालेर अनि फेरि ल्याउने।
सुरुमा के गर्नुहुन्छ ल भन्नुहोस् त। हजुर हजुर। ए अनि त्यसपछि यो चामल मुसेको कति घन्टापछि भक्का बनाउनु मिल्छ?
कति घन्टा होइन, मुसेर ल्याइहाल्ने।
तुरुन्तै?
हजुर
मुछेर पकाउनु, त्यो मुछे बित्तिकै पकाउनु।
हजुर, हजुरलाई नै आउँछ पकाउनु?
अहिले त पकाएको अहिले म त पुन्जी छैन।
पकाउनु आउँछ त
ए हो,
राजवंशी हो, हामी त पकाइहाल्छौँ नि।
हामी राजवंशी बनाएको जात हो
ए हो,
होइन दिदी? हामी चाहिँ भर्खरै
केवटा दिनु?
ए
चिउरा मुराई तिनीहरूले
तिनवटा।
ए
पहिले त ढिकीमा कुटेको बाबु, अहिले त मिल छ
बनाउने पहिला। अँ
ए पहिले ढिकीमा कुट्नुहुन्थ्यो?
मिल। अब ढिकीमा उखलीमा 3 बजे उठेर कुट्नुपर्छ बाबु।
अँ हो त।
हो र?
अनि अहिले पो मिल भयो त हामीलाई
ए
अँ पहिला हाम्रो त उखुरीमा कुटेको।
पनि सजिलै भयो। ओखलीमा मुस्लीमा कुट्नुपर्छ।
ए ल यो भक्का चाहिँ यसरी दाउरामा आगो बालेर अनि त्यो दाउरामा बालेको आगो माथि चाहिँ भाँडा राखिन्छ र माथिबाट यो छोप्ने ढक्कनलाई यो चामलको पिठोले वरिपरि चाहिँ यसरी घेरा लाइन्छ। यो घेरा लाएर बन्द गरेपछि चाहिँ यसको बाफ चाहिँ अन्य ठाउँबाट नगोस् भनेर चाहिँ यसरी बन्द गरिएको हुन्छ भने यो राखिएको भक्कालाई चाहिँ त्यहाँ प्वाल हुन्छ, त्यो प्वालमा चाहिँ पानीबाट निस्किएको बाफले चाहिँ पाक्ने गर्दछ। यो भक्का चाहिँ एकदमै अर्ग्यानिक तरिकाले बनाइएको हुन्छ र चामल पनि लोकल चामल स्वास्थ्यको दृष्टिकोणले चाहिँ फाइदाजनक हुन्छ भनेर भक्काको पारखीहरूले चाहिँ भन्ने गर्नुहुन्छ।
तपाईँको युट्युब च्यानल छ क्या?
हजुर, आर्मी युनिभर्स नेपाल छ कि, अनि यसो म यस्तो यस्तो चिजहरू चाहिँ बनाउँछु कि।
कुन च्यानल? Army universe Nepal.
हजुर, आर्मी स्पेस युनिभर्स नेपाल छ। यो चामल थोरै खोल्नुहुन्छ, यो पनि देखाउँछु ल।
चामल ल देखो,
हो ल, यो चाहिँ एकदमै सफा देखिन्छ। यो चामलहरू एकदमै सफा छ, कति सेतो देखिन्छ, एकदम राम्रो छ हेर्दै। नपकाइएको चाहिँ यो चामल पनि कस्तो खाउँ खाउँ लाग्दो सब सेतो देखिन्छ। अनि यसरी बनाइसकेपछि देखिएको भक्का हजुरले स्क्रिनमा देखिसक्नु भएको छ। चियासँग यो भक्कालाई खान सकिन्छ, अचारसँग खान सकिन्छ। अचार यसरी बनाएर ल्याउनुहुन्छ। यो प्योर लोकल टमाटरहरूलाई चाहिँ घरमै बनाएर ल्याउनुहुन्छ, यो बासी हुँदैन। तपाईँहरूले बासी त हुँदैन नि होइन, तत्कालै ल्याउनुहुन्छ नि बनाएर।
बासी हुँदैन बेटा, बनाएर 3
अनि त्यसपछि अचारसँग खानु मिल्यो, अनि त्यस चियासँग नि मिल्छ,
चियासँग पनि मिल्छ, सब्जीसँग पनि मिल्छ,
सब्जीसँग मिल्छ, अनि अरू के केसँग मिल्छ?
यत्तिकै खाँदा पनि हुन्छ।
ल यति खाँदा पनि मिल्यो। अनि धुलो नुन र खोर्सानीसँग खाँदा पनि मिल्यो।
बिरे नुनसँग खाँदा हुन्छ।
हो, यो मान्छेले चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार कसरी खाने, केसँग खाने भनेर चाहिँ आफ्नो इच्छा अनुसार खान सक्नुहुन्छ।
आफ्नो आफ्नो
तर कसैले अचारसँग रुचाउनुहुन्छ, कसैले चाहिँ टमाटरसँग रुचाउनुहुन्छ, कसैले सब्जीसँग, कसैले चाहिँ मासुसँग मिल्छ कि मिल्दैन?
माछा मासुसँग त झन् फेभरेट फेभरेट के भन्छ,
ल ल ल, माछा मासुसँग त झन् फेभरेट अरे, एकदम मिल्छ भन्दै हुनुहुन्छ।
झन् उसको रस चप्दै खान्छ
वा, अझ रस चोप्ने अनि खाने।
खाने।
ल भनेपछि यो पनि आलु जस्तै रहेछ। आलुलाई चाहिँ तरकारी बनाउँदा जेमा पनि मिले जस्तै होइन त आन्टी?
हो त्यही हजुर,
यो भक्का पनि केही मिसाइएको हुन्न, तेलको जातै हुन्न, चिल्लो चिप्लो केही पनि हुँदैन, पिरो अमिलो केही हुन्न, प्योर पानीमा चामलको पिठो मिसाएर चाहिँ यसलाई मोलेर चाहिँ बनाइएको हुन्छ।
हुँदैन,
बाफले पकाउने हो फेरि। त्यो भएको कारणले यसलाई चाहिँ जेसँग खान्छु भन्ने मान्छेको इच्छा हुन्छ, माछा मासु सब्जी अचार त्यसरी नै खान सक्नुहुने रहेछ। यो एकदमै मलाई पनि मन पर्यो, राम्रो लाग्यो। खानु चाहिँ मैले पनि सानैदेखि खाएको हो, 5-6 वर्षदेखि नै खाएको हो। त्यो भएको कारणले मलाई मन परेर मात्रै भएन, हजुरहरूलाई पनि मनपर्छ, मन पर्नु पर्यो, मन पराउनु पर्यो।
मन पराउनु पर्यो।
तर हजुरहरू जुनसुकै नेपालको यो पूर्व क्षेत्रमा मात्र नभएर पश्चिम, उत्तर, दक्षिण सबैतिर र देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली लगायत अन्य विदेशीहरूलाई पनि यो भक्का मन पर्न सक्छ, किनभने स्वास्थ्यको दृष्टिकोणले एकदमै फाइदाजनक छ। हजुरहरूलाई भक्का मनपर्छ भने कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला। र भक्काको बारेमा केही जानकारी छ भने हजुरले पनि भनिदिनु होला, कमेन्ट गरिदिनु होला। यो भक्का चाहिँ विशेष गरेर धेरै पहिला राजवंशी परिवारमा मात्र सीमित थियो। राजवंशी परिवारमा चाहिँ आफ्नो पाहुनाहरूलाई सत्कार गर्नको लागि विशेष गरेर यो भक्का दिने प्रचलन थियो। र अहिले यो राजवंशी परिवारमा मात्र नभएर जुनसुकै समुदायले पनि खाने गर्नुहुन्छ, विशेष गरेर जाडो मौसममा। ल उहाँले पनि खाँदै हुनुहुन्छ, यसरी खाँदै हुनुहुन्छ। उहाँले चाहिँ अर्को स्टाइलले खानु ल, वा हो, यो आफ्नो आफ्नो तरिकाले खान सकिन्छ। यसलाई चाहिँ दुईवटा बिचमा अचार हालेर यसरी घोलेर यसरी पनि खान सकिँदो रहेछ, आफ्नो आफ्नो तरिकाले। ल ओके, जे होस् यो भक्का चाहिँ स्वास्थ्यको दृष्टिकोणले मात्र नभएर एकदमै यसको टेस्ट भिन्नै प्रकारको हुन्छ। यसको भक्काको विशेषता नै बेग्लै छ। त्यसैले यो भक्कालाई अन्य परिकारसँग तुलना गर्नै मिल्दैन। अन्य परिकारहरू चाहिँ चिल्लोहरू लगाइएको हुन्छ, चिल्लोहरूमा बनाइएको हुन्छ, तेल हुँदी घिउ हुँदी। यसलाई चाहिँ बिल्कुलै शुद्ध पानीको बाफमा यसरी पकाइएको हुन्छ र प्योर चामलको पिठो मात्र हुन्छ, होइन आन्टी? ल अब
भइहाल्यो।
भयो, सकियो, भयो, सकियो।
सुक्यो।
यो टर्न चाहिँ छुट्नुहुन्न, यो टर्न छुट्नुहुन्न।
यो टरन छोट्यो भने बाबुलाई होइन म
ल यो टर्न हजुरलाई म हजुरको मात्रै भिडियो हुन्छ। ल हजुरको अनि उहाँहरू, ल म पछि देखाउँछु यहाँ आएर, होइन?
देखाउनु पर्यो।
अस्ति हजुरको को पो पर्नुभयो?
दिदी
दिदी पर्नुभयो नि। ल ओके, दिदीको नि भिडियो त आइहाल्यो, अब बहिनीको पनि आउने भयो।
आयो अनि पुगेको पनि आयो।
अब अस्ति उहाँहरू हुनुहुन्थेन, उहाँहरू हुन्थेन।
अर्को थियो।
ल उहाँले खाएको खाएको गर्दै हुनुहुन्छ। उस्तै पर्यो भने त भातको पनि काम गर्छ यसले, गर्छ।
आमै
चामलको पिठो भएपछि भातै भइगयो नि।
भातै भइहाल्यो नि त,
ए पेटै भरिन्छ?
अनि बेलुका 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 प्रायः म यही खाएर सुत्छु, तिनवटा चारवटा
गरिन्छ त्यही खाएर दसहरा हजुर, दसहरा
ए यो खाएर सुत्नुहुन्छ, भात चाहिन्न?
हल्का हुन्छ पेट।
बाफ्रे बा, हो यो चाहिँ थाहा थिएन मलाई। हजुरले चाहिँ खानु भातको साटो खानुभएको छ छैन? यो खाएपछि
चामलै हो नि।
म त बिहान नास्ता यो दुईवटा,
यो नास्ता हजुरले बेलुका बेलुका लानु
हो यसले कति घन्टा पुग्छ?
यसले भरे 12 बजीसम्म पुग्छ।
ल अनि ल हेर्नुहोस् है, खाजाको रूपमा पनि हुँदो रहेछ। दुईवटा खाइसकेपछि 12 बजीसम्म चाहिँ लान्छ।
म त भरे भात खान सक्दिनँ फेरि।
ल दुईवटाभन्दा बढी खाइयो भने अब खाना खानु सकिँदैन भनेपछि यो त्यतिको अडिलो चिज पनि रहेछ कि यो, होइन
एकदम
अन्त हो नि त,
त?
चामलले त हो बाबु,
अडिलो पनि राम्रो पनि, स्वास्थ्यको लागि ठिकै हो।
हजुर, ए राम्रो है।
चिल्लो नखान हुने मान्छेलाई त यो ठिक हो नि त।
सस्तो पनि होइन बेटा,
ल ओके, आइडिया।
सस्तो पनि 10 रुपियाँ गोटा।
सस्तो पनि अनि स्वास्थ्यको दृष्टिकोणले एकदमै लाभदायक, फाइदाजनक भक्का।
सबभन्दा सस्तो नास्तामा पर्छ यो, सस्तो नास्ता।
सस्तो पनि हो,
50 रुपियाँ खायो भने भयो,
50 रुपियाँले टन्नुहुन्छ है।
सक्दैन नि कसैले खान,
सक्दैन कसैले
ए ल ल ल ल,
म दुइटैले अगाउँछु। अनि
अगाउँछ अनि
हो ल हेर्नुहोस् है गाइज, उहाँ यत्रो ज्यान हुनुहुन्छ, दुईटाले खाजा इनफ हुँदो रहेछ। 5वटा भएपछि खानाकै काम गर्दो रहेछ। भनेपछि सस्तो मात्र नभएर एकदमै धेरै मान्छेहरूको रोजाइमा पर्न सफल र हरेक चिजले चाहिँ यो फाइदाजनक,
स्वास्थ्यको लागि एकदम राम्रो।
स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक। अहिलेको समयमा अथवा जुनसुकै समयमा पनि स्वास्थ्यभन्दा ठुलो धन केही छैन। त्यसैले स्वास्थ्यको लागि एकदमै उपयुक्त परिकार भक्का। हजुरहरू सबैजनाले चाहिँ खाने गर्नुहोला। खानु भएको छैन भने टेस्ट अवश्य गर्नुहोला। यो चाहिँ एकदमै स्वास्थ्यको लागि फाइदाजनक छ। जुनसुकै बिरामीले पनि, जुनसुकै रोगको बिरामीले पनि खानु मिल्ने भक्का।
खानु सक्छ।
ल बाई बाई गर्नुहोस् त हजुरले।
Bye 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 bye.
ल बाई। यता by by गर्नुहोस् हजुरले, हजुरको पालो। ल ओके, ल बाई बाई, ल बाई हजुरहरूलाई।
मैले भक्का पकाउँदैछु, मसँग गफ गर्दैछ, पठाएछ भिडियो हाँसेर। आज मेरो केटाकेटीले सबैले सोध्दैछ।
अनि राम्रो होइन?
राम्रो।
अनि फिल्म पैसा दिई दिई गरेर चाहिँ अनि फिल्म खेल्नुपर्छ, यहाँ त परेन, हो कि होइन?
परेन।
हजुरको शुभ नाम भन्नुहोस् त आन्टी।
मेरो नाम
हजुर,
बुदन राजवंशी हो मेरो नाम।
बुधन राजवंशी। यो राजवंशी परिवार के भन्छ जातहरूले विशेष गरेर चाहिँ बनाउने हो यो?
बनाउने हो।
हो, कहाँ हजुरको घर?
हामी यहाँ घर त हाम्रै उत्तर गङ्गामा, यहाँ नजिकै छ, कर्णाई मन्दिरको छेउमा खोला छ।
कता उत्तर गङ्गा भनेको त्यहाँबाट? ए कतिवटा? ए हजुरले त यो एकैचोटि दुईवटा बनाउँदै हुनुहुन्छ?
होइन तताएर राखेको, को अचार आउँछ कि अनि लिएर जान्छ क्या
ए कति केजी बनाउनु भयो हुन्छ हजुरले सधैँ?
सधैँ।
हजुर
बिहान बेलुका 10 किलो बिक्री गर्दैछु।
हो, ए ल यो
अब केटाकेटी अहिले भर्खर स्कुल जाँदैछ कि अहिले क्याम्पस, अनि भरे टिफिन हुन्छ कि निस्किन्छ त्यतिखेर।
ए हजुर हजुर हजुर। नानीहरूले चाहिँ के भन्छ आएर सघाउँछ हजुरलाई?
सघाउँछ नि मलाई त सबैले, मलाई फुपू, बडेमा, फुपू सबैले भन्छ।
ए सबैको बडेमा र फुपू हजुर हो र?
हजुर, दादी दादी
दादी पनि? दादी भनेको के बज्यू हजुरआमा?
दादी भनेपछि बाउ आमा, बाउको के आमाकोलाई नानी भन्छ, अनि बाउको पट्टिकोलाई चाहिँ दादी भन्छ।
ए ए बाबुको आमालाई?
मेरो छोराको छोराछोरीलाई दादी भन्छ, अनि छोरीको छोराछोरीले नानी भन्छ।
ए ए हो, ए ल ल ल, यो पनि थाहा थिएन, हजुरले सिकाइदिनु भयो। अनि
तपाईँ पनि खाइदिनु न त एउटा दुइटा।
म खाइदिनु?
हजुर,
म खानु चाहिँ मन लागेको छ होइन।
खानु एउटा दुइटा
आज म मर्निङ वाक नगर्नु?
नगर्नु।
खाएपछि त दौडिनु मिल्दैन अरे।
ए मिलिहाल्छ, एउटा दुइटा, धेरै होइन।
हजुर हो र? होइन, खानु चाहिँ मन लागेको छ कि, तर दौडिनु निस्किएको, के गरौँ गरौँ भयो।
खानु
ल के गरौँ ल भन्नुहोस्।
दौडिनु नि, एक्सर्साइज त गर्नु पर्यो नि।
खाएपछि त दौडिनु मिल्दैन नि त फेरि।
मिल्छ, एउटा खानु एउटा, मेरो तर्फबाट
एउटा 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 खाएपछि मिल्छ होइन, तर्फबाट होइन कि म पैसा दिँदा, म पैसा खाने खानु त।
मिल्छ। हजुर,
अनि यो केसँग, यो के को अचार हो? बेग्लै अचार देखेँ,
अचार मिठो छ।
मिठो छ। ल
धनियाँ, टमाटर, आलु, खोर्सानी, तिल, मसला।
यो अचारमा के के मिलाउनु भएको छ हजुर?
अचारमा खोर्सानी, आलु, के अरे धनियाँ, तिल अनि टिमुर मिसाउँछु।
ए हो, ल अब भन्दा भन्दै मैले फेरि यहाँ पनि ट्राई गर्न लागेँ होइन भक्का।
ल
अब दौड्नु चाहिँ अलिकति आज कम गर्छु।
एक्सर्साइज हुँदैछ बाबा,
ए हो, हजुरको त एक्सर्साइज भइरहेछ नि त हो। ल हो, कस्तो दामी तरिकाले चुल्हा पनि कस्तो दामी बनाउनु भएको हजुरले त है।
मेरो घरमै एक्सर्साइज। थोरै दाउरा खान्छ नि त।
हो, ए हे, यसरी थोरै दाउरा खान्छ। ल आइडिया पनि हजुरको सही लाग्यो मलाई।
हाम्रो यस्तो चुल्हा चलाउनु बानी लागेको छ कि, अनि त्यही भएर यस्तै बनाउँछौँ हामी।
ए ल ल ल, हस् हस् हस्।
यस्तो बेच्छु पनि
हो, ए सबै चिज बनाउँदै बेच्नु हुँदो रहेछ हजुरले है।
500 रुपियाँ 500 रुपियाँ गोटा।
ए कस्तो राम्रो लाग्यो मलाई, मन पर्यो। ल हेर्नुहोस् है।
सिमेन्ट र माटो मिसाएर
हजुर, ए हो, कस्तो राम्रो देख्यो।
डह्रो हुन्छ, यो फुट्दैन नि।
तलको चाहिँ के हो त्यो?
कराई हो, उचालेर लिएर हिँड्न पाउनु।
कराईमा बनाउनुहुन्छ? ए ल कस्तो दामी। ल
तपाईँ भित्रको?
हजुर,
तपाईँ भित्रको
म भित्रको भन्नु।
होइन, यहाँ
ए हजुर, त्यहाँ बस्छु म, त्यहीँभित्र
कहाँ कुन बाहिनीमा कि गढमा हो?
गढमा बस्छु। हजुर, सबै थाहा छ हजुरलाई
सबै थाहा छ मलाई। हामी भर्खर पाउनु जान्छौँ नि त।
भित्र? ए
लान्छ त कर्नेल गर्ने सरले एक दिन अनि पिठो कुटेर यहाँ नबेचिकन भित्र लगेर दाल केलाउनु जान्छौँ, चामल केलाउनु, चना मटर केलाउनु जान्छौँ।
हो र? ए ए हो र? ए हस् हस्।
मेरो भाइले भित्रै खसी काट्छ,
ए हो, अझै?
लान्छ। अनि
ए ल, अब म चाहिँ यो भक्का खान्छु है। अब सेलाएपछि मिठो हुन्छ कि तातोमा मिठो हुन्छ?
तातोमा सबै अचार झर्छ अहिले।
ए झर्छ? ल ल ल ल, म झर्ने रहेछ, अब म खाइहाल्छु ल।
हजुर, अनि म अचार डोलिदिन्छु त, अप्ठ्यारो हुन्छ खानु।
मेरो घर लेटाङ हो। हजुर, यत्तिकै खान्छु म, ट्राई गर्छु ल।
ल
अब कस्तो यसको टेस्ट? हस्, हजुरले दिनुभएको त्यसै पनि मिठो भइहाल्छ नि, हो कि होइन भन्नुहोस् त?
भइहाल्छ।
हो त। अनि मेरो घर उता लेटाङ हो।
तपाईँको घर चाहिँ कता? ए लेटाङ?
हजुर,
ल ल, लेटाङमा पाउँदैन खानु झापाको।
लेटाङमा पनि पाउँछ कि, तर हजुरले बनाउनु भयो जस्तो चाहिँ पाउँदैन।
झापाको यो झापाको, यो झापाको राम्रो खानु। कति मिठो भयो।
ल मिठो रहेछ त, हजुरको हातै मिठो हो कि के हो आन्टी? हो,
हातै मिठो। केटाकेटीले मलाई त्यसै भन्दछ, मेरै अचार खानु आउँछ सबैले, मेरै चटनी मैले बनाएको उनीहरूले मन पर्छ। अर्काको चटनी र भर्खर ल्याइदियो भने मान्दैन, जतिसुकै ढिलो होस् पर्खेर रुँगेर भए पनि।
हजुरको हातै मिठो रहेछ, हातले बनाउनु भएको भक्का त झन् मिठो रहेछ के आन्टी।
अब एकछिनमा केटाकेटी छुट्टी हुन्छ। जाडो महिनामा हामी बनाउँछौँ, जाडो महिना, जाडो महिना। आमा बुवा सबै छन् नानी? आमा बुवा छन्?
हजुर हुनुहुन्छ नि,
परिवार
हुनुहुन्छ,
नानी छन्?
एउटा छ।
एउटा छोरा कि छोरी?
हजुर, छोरी
पढ्दैछ?
पढ्दैछ। अनि यहाँ पनि छ, राख्नुभएको छ?
छोराको
खोइ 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 हेरौँ त। ल यसरी बनाएर राख्नुभएको रहेछ। ल तुरुन्त यो टाइम नहुने मान्छेको लागि बनाउनु भएको उहाँले।
टाइम नभएको मान्छेले आत्तिएर आउँछ, अनि यसो गाडी रोक्छ, अनि आत्तिएर आउँछ, लिएर भएर यो स्टक राख्छ।
ए हस् हस् हस्, ल स्टक राख्नुभएको रहेछ। ल आन्टी नमस्ते, तपाईँलाई भनेको
किन नि?
नमस्ते।
नमस्ते।
अनि मभन्दा ठुलो हुन्छ, नमस्ते नभन्नु।
नमस्ते।
हो नमस्ते। हजुरको शुभ नाम?
मेरो नाम सावित्रा राजवंशी।
सावित्रा राजवंशी। अनि हाम्रो बुनुको
ए फोटो
क्याम्पस पढ्ने बुनु। अनि त्यसपछि त्यहाँ कुन छ, खोइ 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 किताब?
हामीलाई पनि भाइ।
लोकसेवा तयारी हो। ल लोकसेवा तयारी गरिरहेको हाम्रो एकजना बुनु चाहिँ लजाएर मुख छोप्नु भएको। ल ल भक्का मनपर्छ? भक्का खानुभयो?
हजुर।
कतिवटा खानुभयो?
दुईटा।
दुइटाले खाजा भयो।
भयो।
तपाईँलाई कतिको मनपर्छ भक्का चाहिँ?
धेरै नै मनपर्छ।
ल भक्का मनपर्छ भनेपछि हजुर पनि भक्काको पारखी हुनुहुँदो रहेछ होइन? सुन्नुभयो?
हजुर।
भक्काको पारखी हुनुहुँदो रहेछ, भक्का हजुरलाई धेरै मन पर्दो रहेछ। हजुरलाई यो मनपर्ने भक्का चाहिँ कतिवटासम्म खाइसक्नुहुन्छ? ल सक्नुहुन्छ 10वटा? अनि हात छोड्नुहोस् न, हात। 10वटाले 10वटा हो भने अनि भात खानुहुन्छ कि हुन्न? 10वटा खानु भएपछि अरू खाना खानु सक्नुहुन्न होइन? के खाना पनि खानुहुन्छ होइन?
सक्छु होला।
यति होला होइन? कति खाना खानुहुन्छ? हातले देखाउनुहोस् त कति।
त्यति।
आमा जिन्दगी। अहिले कहाँ जानुभएको?
अहिले अब घर जान आँटेको।
अनि कहाँबाट आउनुभयो अहिले? ल भन्नुहोस्। यहाँ भक्का भएको ठाउँमा भेटेँ, मलाई पनि मन पऱ्यो होइन। भक्का मन पऱ्यो भनेको है तपाईँलाई होइन, बोल्नु अलिक आउँदैन होइन। अनि अहिले क्याम्पस गएर आउनुभएको?
ट्युसन पढिकन आएको अहिले।
कहाँ कहाँ पढ्नुहुन्छ?
यता शङ्कर सर भन्ने हुनुहुन्छ कि, अनि सरसँग चाहिँ म्याथको ट्युसन लिन्छु।
ए हजुर। 10 बजीदेखि लाग्छ कि कति बजीदेखि?
9:30मा लाग्छ।
ए साँच्ची यत्रो गफ गरियो, नामै सोधिनँ हो। ल नाम भन्नुहोस् त, परिचय दिनुहोस् त, पुरै भन्नुहोस् न।
आस्था हो। आस्था लिम्बू।
आस्था लिम्बू। हजुरको घर कहाँ भन्नुहोस् त?
यता माथि उत्तर गङ्गा।
उत्तर गङ्गा। ए उत्तर गङ्गा। यतापट्टि आन्टी हुनुहुन्छ नि, को पर्नुहुन्छ?
त्यो पनि हाम्रो आफ्नै मान्छे गाउँ उतै घर।
ए छिमेकी।
छिमेकी।
ल भक्का बनाउने स्टाइल उस्तै उस्तै हो लगभग। जाडोको मौसममा एकदमै रुचाइएको परिकार हो यो, विशेष गरेर तराई क्षेत्रमा। यसरी उहाँले पनि बनाउनु भएको छ, लगभग उस्तै देखिन्छ, टेस्टी हुन्छ, अचारमा खाने हो, जुनसुकै सब्जीसँग खान सकिँदो रहेछ यो। स्वास्थ्यको लागि एकदम फाइदाजनक भनेर चाहिँ भनिसक्नु भएको छ। हजुरले कहिलेदेखि यो बनाउन थाल्नुभएको?
भयो 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष भइसक्यो। ए कति बजीसम्म पकाउनुहुन्छ यो?
अहिले। अब
किन रिसाउनु तपाईँ? ए नरिसाउनुहोस् है।
त्यही त।
यो भक्का भनेको के हो, भक्काको बारेमा मान्छेलाई धेरैलाई थाहा नहुन सक्छ, पश्चिम नेपालको पश्चिम क्षेत्र होइन, अनि देश विदेशमा। त्यो भएको कारणले चाहिँ बनाउने तरिका आगोबाट बनाइँदो रहेछ, बाफबाट पाक्दो रहेछ भने चाहिँ स्वास्थ्यको दृष्टिकोणले एकदम फाइदाजनक हुन्छ भन्ने कुरो सुनेपछि मैले यो भक्का सम्बन्धी भिडियो चाहिँ बनाउन लागेको। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने उखान छ, त्यो भएको कारणले यो भक्का खाँदा चाहिँ कुनै पनि प्रकारको स्वास्थ्यलाई असर पर्दैन भनेर सुनिसकेपछि मैले यो भक्काको बारेमा चाहिँ भिडियो बनाउन लागिरहेको छु। यो भक्कालाई चाहिँ यसरी आगो बलिरहेको छ, आगो बलिसकेपछि यहाँ पानी हालिन्छ, पानी हालिसकेपछि यसलाई चाहिँ यो माटोले पनि लिप्दो रहेछ, माटोले पनि यसलाई चाहिँ वरिपरि बन्द गर्न सकिँदो रहेछ। र यसो चाहिँ प्योर यो प्वाल, सानो प्वालमा तल आगोको तापक्रमले उम्लिन्छ पानी, त्यो उम्लेको पानीबाट बाफ निस्किन्छ र यहाँ भक्का राखिन्छ र एकैछिनमा पाक्छ। चामल चाहिँ प्योर सेतो हुन्छ है, यसरी पकाइन्छ। अब बोल्नु पाउनु भएन, बाई बाई भन्नुहोस्।
Bye bye. Bye bye.
ल गाइस, अहिले चाहिँ म यो कुन ठाउँ हो यो?
दाइजन मोड दुवागढी छ।
ल यो झापाको धाइजन मोडमा आइपुगेको छु। धाइजन मोड चाहिँ यस्तो छ, चोक हो यो, यो पूर्व पश्चिम राजमार्ग हाइवे हो। म चाहिँ यो
उँधो दुवागढी वडा कार्यालय जाने बाटो।
यताबाट चाहिँ दुवागढी वडा कार्यालय जान्छ। उहाँहरू चाहिँ सबैजना चाहिँ भक्का खानको लागि बस्नुभएको। कतिजनाले खाइसक्नुभयो होला है?
हामी पाँचजनाले खाइसक्यौँ।
ल 5जनाले खाइसक्नुभयो भनेपछि भक्काको पारखीहरू उहाँहरू पनि हो, त्यसपछि म पनि हो, मैले पनि खाँदै हिँड्दैछु होइन, यहाँसम्म आइपुगेको छु। भक्काको टेस्ट समग्रमा भन्नुपर्दा खासै टेस्ट चाहिँ हुन्न होइन यसको।
चिनी लाएर पनि बनाइन्छ।
हो, मनपर्ने खान्छु भन्ने मान्छेलाई चाहिँ चिनी लाएर पनि हल्का बनाउन सकिन्छ, तर प्रायः जसो चिनीहरू केही पनि हालिन्न। ल ए यहाँ चाहिँ ल हेर्नुहोस्, अब यो भक्का चिनी चाहिँ यसरी थोरै मात्र एकदम खान्छु भन्ने मान्छेको लागि यसरी चाहिँ हालिदिनुहुन्छ, नत्र नै हुँदैन। ल उहाँको फेरि बेग्लै स्टाइलको चुलो रहेछ हेर्नुहोस्। यो भक्का बनाउँदा के भन्छ एउटा आगोमा बनाइन्छ, दामी खालको चुलो रहेछ उहाँको एउटा विशेषता। अब भक्का चाहिँ बन्दैछ यसरी। हजुरले कतिवटा भक्का खानुभयो ल भन्नु, कस्तो लाग्यो?
मैले एउटा स्वाद ठिकै छ, हामी अब चिनी खान्नौँ,
ठिकै छ। स्वास्थ्य दृष्टिकोणले कस्तो छ यो भक्का?
ठिकै छ, तर धेरै चाहिँ खानु हुँदैन, भात रुच्दैन।
भात रुच्दैन? अनि भात चाहिँ चामलको पिठो भएपछि भात चामलबाटै बन्ने भात, अनि पेट अगाउने जसरी पनि, अनि भात किन खानुपर्छ हो र?
एउटा भात खाए जस्तो हुँदैन नि त, अनि यसो हल्का फुल्का नास्ता।
ए ओके। अनि यता आउनु न तपाईँ, भक्का खानुभयो? ल हेर्नुहोस् भक्काको पारखी देख्नुभयो।
भक्का हो के भइसक्यो,
मैले यो भक्काको भिडियो बनाउनु खोजेको चाहिँ भक्काको पारखी धेरै हुनुहुन्छ यो जाडो मौसममा यो तराई क्षेत्रमा।
दामी छ।
हजुर शुभ नाम?
खानै पर्ने कुरा चाहिँ भक्कै हो।
शुभ नाम?
मेरो विनोद श्रेष्ठ।
कतिवटा खानुभयो?
मैले 5वटा खाएँ।
5वटा खानुभएछ। अब खाना खानुहुन्न?
खाना खाने खानाकै साटो यही हो।
ल ल 5वटा खाएपछि खाना पनि खानु नपर्ने, पेट पनि टमक्क अगाउने।
ल।
सस्तो पनि, राम्रो पनि, मिठो पनि, राम्रो पनि, मिठो पनि।
ल सस्तो पनि
बाफमा पाएको कुरा आनन्द, केही असर गर्दैन पेटलाई, एकदम फाइदा छ।
पाएको है, स्वास्थ्यको लागि फाइदाजनक छ।
ल।
ल ओके, ल मलाई चाहिँ मन पर्यो। ल दिदी हजुरको नाम भन्नुहोस् त,
मेरो मेनुका हो, मेनुका राजवंशी हो।
ठुलो स्वरमा भन्नुहोस् न। मेनुका राजवंशी, घर
घर हाम्रो यहीँ पुलपारी,
पुलपारी। पुलपारी कुन हडिया खोलापारी?
हडेपाडी, हजुर।
ए भनेपछि उहाँले चाहिँ यो भक्का बनाउँदै हुनुहुन्छ। यो भक्का बनाउने मेरो उद्देश्य अरू केही पनि होइन, भक्का भनेको एउटा पहिलादेखि नै राजवंशी परिवारमा सीमित थियो र राजवंशी परिवारमा चाहिँ आफ्ना पाहुनाहरूलाई सत्कार गर्नको लागि यो भक्का नभई हुन्थेन, होइन दिदी? अहिले चाहिँ यो स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै फाइदाजनक भएको कारणले विशेष गरेर तराई क्षेत्रमा, पूर्वी नेपालको तराई क्षेत्रमा एकदमै लोकप्रिय खाजाको रूपमा परिचित हुँदै आएको छ। र यो भक्कामा चाहिँ प्योर चामल, लोकल चामलमा थोरै पानी हालेर पिठो बनाएर चाहिँ मुसिन्छ। अनि यसमा आगोबाट, दाउरामा बालेको आगोबाट अनि बाफमा, पानीको बाफमा पकाइने भएको कारणले हरेक किसिमको स्वास्थ्यको लागि चाहिँ एकदम फाइदाजनक छ। जुनसुकै रोग भएको मानिसहरूले पनि यसलाई चाहिँ खान सकिन्छ, किनभने यसमा चिल्लो, अमिलो, पिरो केही पनि हुँदैन। हुन्छ त दिदी?
दम हुनेलाई असर गर्छ खालि, दमलाई चाहिँ सास बढाउँछ।
दमलाई असर गर्छ? कसरी दमलाई चाहिँ सास बढाउँछ? यो चामलबाट बनेको हुन्छ।
त्यही हो, बाफमा पकाएको हुन्छ नि त, अनि दमलाई चाहिँ सास बढाउँछ।
ए हो, ल अहिले चाहिँ थाहा भयो होइन। उहाँले भन्दै हुनुहुन्छ दमको बिरामीलाई चाहिँ धेरै नखाने, खानु हुँदैन भनेर चाहिँ भन्नुहुँदैछ, किनभने सास बढ्छ अरे यसले बाफले गर्दा। त्यसो भए मोमोसोमो झन् खानै भएन दमको बिरामीले, यो पनि बाफबाटै हो।
मोमो र भक्का एउटै हो दमको बिमारी।
हो? ए भनेपछि हजुरले कहिलेदेखि यहाँ गर्दै हुनुहुन्छ यो भक्का?
मेरो त यहाँ भयो लगभग 20-22 वर्षै भयो।
आम्मामा 20-22 वर्ष भइसक्यो।
छोरी जन्मिँदाखेरि गरेको। छोरी म
कति वर्ष हुनुभयो हजुर?
41।
अनि हजुरको छोराछोरी के गर्नुहुन्छ?
छोरी बिहे भएर गयो, छोरा छ अहिले।
ए हजुर,
छोरा अपाङ्ग हालमै छ होइन, एक्सिडेन्ट भएर मरेर भएको छ ऊ, श्रीमान हुनुहुन्न, छोरा र म छु अहिले।
ए हजुर, ए हो। कति बजीसम्म यो गर्नुहुन्छ?
कहिले 8 पनि बज्छ, कहिले 8:30 पनि बज्छ त्यस्तो।
हो।
लाउरे जिन्दगी युट्युब च्यानल हजुरको आफ्नै युट्युब च्यानल हो, त्यसैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्।